नमस्ते साथीहरू, आज म तपाईहरूलाई कक्षा 12 को रिजल्ट कसरी चेक गर्ने सम्पूर्ण तरिका सिकाउनेछु। र कक्षा 12 को नतिजा प्रकाशित यही साउन महिनाको 25 गतेभित्र हुँदैछ। अहिले फिक्स नोटिस चाहिँ आएको छैन। अहिले अनुमानित साउनको 25 गतेभित्र आउन सक्ने सम्भावना बढी छ। त्यसैले कक्षा 12 को रिजल्ट कसरी चेक गर्ने त्यो तरिका सिकाउँदैछु। सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई यसरी ओपन गर्नुहोला र यसरी ओपन गरिसकेपछि तपाईहरूले यहाँ सर्च बक्समा गएर एनइबी रिजल्ट क्लास 12 भनेर चाहिँ यसरी सर्च गर्नुहोला। र यसरी सर्च गरिसकेपछि तपाईहरूले यहाँ एनइबी रिजल्ट भनेर सुरुकै अप्सन देख्न सक्नुहुन्छ र यसरी एनइबी रिजल्टमा यसरी क्लिक गर्नुहोला र यसरी यो अप्सन खुल्छ। तपाईहरूको यसरी यो अप्सन खुलिसकेपछि तपाईहरूले यहाँ सिम्बल नम्बर र आफ्नो डेट अफ बर्थ आफूले राखेर सबमिट गरिसकेपछि तपाईहरूले ग्रेड सिट सहितको रिजल्ट हेर्न सक्नुहुन्छ। आफूले सिम्बल नम्बर यहाँ सुरुमा टाइप गर्नुहोला भने डेट अफ बर्थ राख्नुहोला अनि सबमिट गर्नुहोला। त्यति गरिसकेपछि तपाईहरूले यसरी आफ्नो ग्रेड सिट मजाले हेर्न सक्नुहुन्छ। भने अब हामीले म्यासेज मार्फत र फोन कल मार्फत कसरी चेक गर्ने त्यो पनि सिक्छौँ हामीले। यो हामीले डाइरेक्टली ग्रेड सिट सहित हेर्ने तरिका सिक्यौँ भने अब हामीले डाइरेक्टली फोन मार्फत र एसएमएस मार्फत कसरी हेर्ने तरिका सिक्छौँ। यसरी तपाईहरूले चेक गर्न सक्नुहुन्छ। र हामीले अफिसियल वेबसाइटबाट पनि neb.ntc.neb.ai गरेर पनि सक्नुहुन्छ भने एसएमएस मार्फत तपाईहरूले 1600मा एनइबी स्पेस आफ्नो सिम्बल नम्बर राखेर पठाउनु भयो भने तपाईँको नतिजा एसएमएस मार्फत आउनेछ। भने आइभिआर फोन कल सिस्टम प्रयोग गरेर पनि हामीले प्रयोग गर्न सक्छौँ, सुन्न सक्छौँ र फोनबाट 1601मा कल गरी निर्देशन अनुसार त्यहाँ भने बमोजिम आफ्नो सिम्बल नम्बर राख्नुहोला र त्यति सिम्बल नम्बर राखिसकेपछि तपाईँले नतिजा स्वचालित रूपमा सुन्न र पढ्न पनि सक्नुहुन्छ। हस्, तपाईँलाई आजको यो भिडियो हेरेर कस्तो लाग्यो? जाँदा जाँदै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला।